अब चाहिँ आउँछ, अझै ढेकाल्नु अलिक।
हाम्रो टोलीहरूले पाइप हाल्दैछन्। अब अहिले यो पानी परेर चिप्लो
अब फेरि अब त्यसरी चाहिँ भ्रष्टाचार पनि गरेको छैन, म यति भन्न चाहेँ सर।
होइन। एउटा कुरो तपाईँलाई लास्टमा जाँदा जाँदै धरान उपमहानगरपालिकामा अब हर्क साम्पाङ मेयर रहे पनि नरहे पनि भन्ने हो।
हजुर।
आदरणीय दर्शकबिनहरू, 2082 साल 6 महिना 4 गते आज हामी कोका पार्ट 2 खानेपानी पाइप पुर्ने योजनामा हामी छौँ। यहाँको कार्यशैली चाहिँ अहिले ठिक भएन, जस्तो 6 अर्ब पैसा लिनु पर्थ्यो त्यो लिएन, खानेपानी मन्त्रालयले दिएको गोजीमा बोकेर आएको भन्ने खालको छ नि दाइ। त्यसको पनि त कार्यविजन होला, त्यसको पनि एउटा कानुनी प्रक्रिया होला, छैन र दाइ? तर यहाँ त हर्क साम्पाङलाई त के भन्नुहुन्छ भने खानेपानी मन्त्रीले गोजीमा 6 अर्ब पैसा ल्याएको थियो, हर्क साम्पाङज्यूले लिनु भएन, हर्क साम्पाङ फटायो भन्छ नि दाइ।
त्यो चाहिँ यस्तो हो, हाम्रो मेयर साहबले लिनु मागेको रेड बुकमा लेखेर ल्याओस् न, अनि के अरे कति पर्सेन्ट हामी धराने जनताले बोक्नुपर्ने र सङ्घीय सरकारले कति बोक्नुपर्ने भनेर छुट्याएर ल्याओस् न। लिनुहुन्न, लिनुहुन्छ नि त।
हजुर,
त्यो हावामा त्यत्तिकै पपुलर बन्नुको लागि आएर पहिलाको पानी मन्त्री केशवजी राईले पनि भन्नुभयो त, ल 5 अरब लगाइदिएको छु है भनेर त हाम्रो मेयर साहबको अफिसमा आएर कुर्सीमा भने होइन र, भरे कति लगाइदियो अन्त?
तर त्यो गर्नु भएन, त्यो त गर्नु भएन।
अनि के विश्वास त्यो हावामा कुरा गरेर हुन्छ त?
जस मेयर साम्पाङज्यूले राम्रै काम गर्नुभयो हो।
एकदम एकदम म चाहिँ सल्युट गर्छु, किनभने त्यतिकै हामी 70 72 73 वर्ष पुगेको मान्छे, पञ्चेकालदेखि राजाकालीन भेटेर आएको मान्छे, दुःख सुख सबै भोगेर आएको मान्छेले हामी राजनीतिक नभए पनि हामी बुझ्छौँ नि त।
हजुर, यसरी धरान उपमहानगरपालिकाभित्र तपाईँहरू 72 वर्षको वृद्धले पनि काम गरे, वृद्धै भन्नु पऱ्यो, अब 72 वर्षलाई त यङ जेनेरेसन त भन्नु मिलेन। त्यो भएको हुनाले तपाईँहरूले यसरी गर्दै गर्दाखेरि भाइ छोरा नातिहरू लुडो क्यारम बोर्ड खेलेर बसेका, ती पार्टीका साथीहरूसँग हलेर बसेका साथीहरूलाई पनि अन्तिममा के भन्नु चाहनुहुन्छ भनिदिनुहोस् न।
उहाँहरूलाई चाहिँ मैले मेरो छिमेक टोलतिर त भनी पनि राखेको छु, उहाँहरू श्रम गर्नु आउनुपर्छ, बसेर त्यतिकै हुँदैन। जति पनि हाम्रो देशको लागि हाम्रो तथ्याङ्क सरकारी तथ्याङ्कमा चाहिँ 70-75 हजार बाहिर रोजगारीको लागि गएको भन्छन्, तर 1 करोडै छ होला भन्छु म चाहिँ।
हजुर
हामी जानै पर्दैन।
हजुर
हाम्रो मेयर साहबले भने जस्तो यहाँ हामी सबै उत्पादनदेखि लिएर सबै कुरो सुरु गऱ्यो भने मानिलिउँ एक्जाम्पल 47 सालभन्दा अगाडि पहाडमा पहाडमै खानु पुग्थ्यो, तराईको सबै एक्सपोर्ट हुन्थ्यो बाहिर।
हजुर हजुर
पाटा भयो, आलस भयो, तोरी भयो, धान भयो, एसेट्रा सबै बाहिर जान्थ्यो। अनि त्यतिखेर के हुन्छ, पञ्चकालीन भए पनि श्रम गर्थ्यो सबै मान्छेले, भारी बोकेर चाहिँ खाइन्थ्यो, किसिम गरिन्थ्यो।
हजुर हजुर
भनेपछि यतिखेर चाहिँ के भने हामी फेरि हाम्रो देश कस्तो लाग्छ भने म त 15-20 वटा देश घुमेको मान्छे हो।
हजुर
हाम्रो जस्तो देश आधी घन्टामा हाम्रो मौसम बदली हुन्छ, आधी घन्टामा हाम्रो तुलफुलहरू फल्ने, संसारको तुलफुल फल्छ हामीमा।
हजुर
चाइनाको र काश्मीरको स्याउ खानुपर्ने छ र यहाँ, अनि इन्डियाको सब्जी खानुपर्ने छ।
हजुर
तर के भन्ने यहाँ कमिसन तन्त्र भएर यहाँ हामीलाई कृषकलाई अब कृषि विज्ञहरू मैले पहिलादेखि म भनेको छु, कृषि विज्ञहरू जान्छ सिकेर आउँछ, उसको लागि मात्रै सिक्छ, गाउँमा सिक्दैन।
हजुर
कृषिको ऋण कृषि ब्याङ्कदेखि निकाल्छ, धानको बिउ कसरी छर्छ, कोदो बिउ कसरी छर्छ, कसरी कृषि गर्छ भन्ने नजान्ने मान्छेले चाहिँ कृषि अनुदान पाउँछ।
हजुर
पक्का कृषकले गयो भने पाउँदै पाउँदैन।
पाउँदैन।
उनीहरूको के भन्छ सेटिङ भनौँ कि जे भनौँ कि पञ्चकालदेखि नै त्यही हो, पञ्चकालमा पनि त्यस्तै हुन्थ्यो।
हजुर हजुर,
किनभने मेरो जिल्लामा भोजपुरमा हो, पञ्चकालमा पनि एउटा भेडा पालन अलैँची खेती भनेर चाहिँ लिएर आउँथ्यो, भरे उसको भेडा पालन बाख्रा पालन हुन्थेन, त्यो कसकोमा देखाएर मजाले खान्थ्यो है। पञ्चकालमा पनि त्यस्तै हुन्थ्यो।
त्यो त जगमै नै त्यो बिग्रेको।
बिग्रिँदै आएको। अनि पक्का कृषकले पाउँदै पाउँथेन कि जसको सोर्स पोस्ट जसको के जे छ त्यही हुन्थ्यो। अब पछि 47 सालदेखि यता त भ्रष्ट छ्रष्ट, अब के जे पायो त्यही बोल्नु पायो, त्यतिले आनन्द बेकुफ बनाएको छ हामी जनतालाई।
हजुर हजुर हजुर
म जतिको मानिलिउँ गाउँमा सबै भएदेखि सचेत भएदेखि यस्तो हुन्थेन।
किनभने एउटाको गाउँमा मानिलिउँ एक मैले ल है, म एक इक्जाम्पल एमालेको हो, ल है यसो है ल है भनेपछि सब।
हजुर, लाइनमा आउँछ।
अनि त्यस कारणले गुण र दोष छुटाउन नसकेर हामीलाई बेकुफ बनाएर संसारको गरिब देश मानिलिउँ, हाम्रो पासपोर्ट बाहिर जाँदाखेरि हरियो पासपोर्ट देखेपछि अनुहार खुम्चाइहाल्छ, कति पुर गरिब देश यो भन्छ, दुःखको कुरा लाग्छ।
हजुर हजुर, एकदम दाइ, तपाईँले जुन च्यानलमा आएर जुन तपाईँको शब्दहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हामी त धेरै घुमियो जागिरमा।
अन्तिममा पनि तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम कृष्ण राई। तपाईँलाई पनि धन्यवाद, तपाईँले जे होस् जानी नजानी अन्तर्वार्ता लिनुभएकोमा तपाईँले धन्यवाद।
धन्यवाद, फेरि भेटौँला।
हजुर।
हस्, आदरणीय दर्शकबिनहरू, हामी कार्यक्रमसँग जोडिराख्दाखेरि विभिन्न ठाउँदेखि हेरिराख्नुभएका, संसारदेखि हेरिराख्नुभएको आम नागरिक र म शुभचिन्तक लगायत मलाई चिन्नुहुने कान्छा राई च्यानललाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
भन्ने हो।
आदरणीय दर्शकबिनहरू, 2082 साल 6 महिना 4 गते आज हामी कोका पार्ट 2 खानेपानी पाइप पुर्ने योजनामा हामी छौँ। मेयर साम्पाङ कार्यपालिका बैठक र नगर अधिवेशनमा व्यस्त हुनुहुन्छ। आज मेरो च्यानलमा, कान्छा राई च्यानलमा कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ यहाँ। कार्यक्रममा स्वागत छ सर, नमस्कार।
नमस्ते हजुर, नमस्ते पत्रकारज्यू भाइ।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो एमडी शेर्पा, धरान 17।
धरान 17 बस्नुहुन्छ। धरान 17मा त धेरै घटनाहरू घट्दै आइरहेको छ। एकजना हाम्रो यही श्रमदानका साथीलाई चाबी पनि खोसो वार्ड अध्यक्षले भन्ने कुरा सुनियो, त्यो के रहेछ सर, सत्य के हो रहेछ?
खोइ अब तपाईँहरूले भन्नुभयो, यो मैले चाहिँ सुन्दै सुनेको छुइनँ यो कुराहरू,
ए, सुन्नै भएको थिएन।
सुनेकै थिइनँ मैले। तर अब सुनाउनु भयो, जस कसको खोस्यो के गर्यो त्यो त अब मैले पनि क्लियरली बुझेको छुइनँ।
ए,
नभए
अब त्यसलाई छोडिदिउँ, हामी श्रमतिर नै लागौँ।
हस्,
धरानमा खानेपानीको अभाव, चरम अभाव भइराख्दाखेरि कोका, निशाने, सर्दु, खर्दुको भेला पारेर धरान उपमहानगरपालिकालाई मेयर साहबले पानी खुवाइराख्नु भएको छ। तर त्यसको जस चाहिँ मेयर साहबले पाउनु भएको छैन। तपाईँलाई के लाग्छ सर?
अब त्यो पाउनु भएको छ त्यो एक दुई एका दुईले अब त्यस्तो कुरा गर्छ है। अब त्यस्तो कुरा गर्ने मान्छे नै खुद आएर हेर्नुहोस् न, यहाँको अब कस्तो ठाउँबाट पानी लिएको रहेछ, कोकाको पानी कहिले पनि सुक्दैन, दीर्घकालीन होइन भन्नुहुन्छ। तर मैले देख्दा यो दीर्घकालीन नै हो। तपाईँहरूले पनि कहिले देख्नु भएको छ? त्यो चतरा हाम्रो बाह्र क्षेत्रको त्यो उतापट्टिबाट आएको पानी त हो यो, होइन?
हजुर हजुर
माथि सिरानीबाट लिएको, त्यो कहिले पनि सुक्दैन।
हजुर
तर कति मान्छेले चाहिँ यो अब दीर्घकालीन होइन, सधैँको लागि होइन, टेम्पोरेरी हो भन्छ।
हजुर
तर म के भन्छु भन्दा उहाँहरूलाई आएर निरीक्षण गर्नु, तपाईँहरूले काम गर्नु पर्दैन। यो पाइप जहाँ जहाँ लिएको छ त्यहाँ त्यहाँ मात्रै हिँडेर परदेखि यता धरानसम्म आइदिनुहोस् त, अनि त्यहाँदेखि थाहा भइहाल्छ कसरी ल्याउनु भएको रहेछ, कति कठिनाइ कामहरू चाहिँ गर्नुभएको रहेछ हाम्रो मेयर साहबले। हाम्रो मेयर साहबले भए त अब यसरी अब उहाँको पहिला एजेन्डा पनि उहाँ पानी जसरी पनि ल्याउँछु भन्ने उहाँको उयो थियो एजेन्डा त्यो हो, तर उहाँले पुरा गरिसक्नु भएको छ। उहाँ जस्तो मेयर आउनलाई मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो धरानमा छँदै छैन।
हजुर। अब यहाँ धेरै अफवाह पनि।
अब धेरै जात जातिको समूह बसेको छ धरानमा पनि, तर त्यति मध्येमा पनि उहाँ जस्तो एउटा हिम्मत पनि चाहिन्छ क्या मान्छेमा।
हजुर हजुर हजुर
गर्छु भिजन भएर मात्रै पनि हुँदैन, गरेर मात्रै पनि हुँदैन, तर फिल्डमा उत्रेर काम गर्नुपर्छ क्या यसरी मेयर साहब जस्तो हो।
हजुर हजुर। सामाजिक सञ्जालमा त तपाईँको धरान उपमहानगरपालिकामा मेयर साम्पाङ सकेपछि यो सबै खिसाइ सकियो भन्ने खालको एउटा अफवाह पनि छ।
अब त्यो
तर आज पनि देखिराखेको छौँ मेयर साहब बेगर सबैजनाले श्रम गरिराख्नु भएको छ, तपाईँ पनि आउनु भएको छ।
अब यस्तो नि त, अब
तपाईँलाई चाहिँ मेयर साहब बेगर यो काम हुन्छ जस्तो लाग्छ कि नै?
होइन, मेयर साहब थिएन भने यो काम हुँदै हुन्थेन। यो 100% लेखेर दिन्छु, चाहे अरू कुनै पनि पार्टीबाट होस्, चाहे पार्टीकोलाई पनि दोष दिँदिनँ। उहाँहरूको भिजन पनि थिएन, दिमाग पनि पुग्थेन क्या। आजभन्दा पहिला पनि त दुई चारजना मेयरहरू भएकै थियो नि त, थिएन भन्नुहोस् त।
हजुर हजुर
अब म त विदेशतिर थिएँ, भर्खरै आएर बसोबासो गरेको भनौँ 20-22 वर्ष त भयो।
हजुर
तर त्यो अवधिमा पनि जे होस् अब कन्टिन्यू बस्ने भनेको चाहिँ त्यही 5-6 वर्ष मात्रै हुँदैछ म है।
हजुर
अनि र त्यो हामी पनि मेयर साहबको यसरी अब मेयर साहबले भनेको कुरामा चाहिँ हामी काम ठिक छ भनेर नै हामी सपोर्ट गर्नुपर्छ भन्नेपट्टि हो। जसले राम्रो काम गर्छ त्यसलाई सपोर्ट गर्छै गर्छ मान्छे जनताले।
हजुर
अब उहाँहरूले खिसी टिउरी गर्नुहुन्छ, दुनियाँ दिवाना मिडिया टाल गर्नुहुन्छ, के के गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर
त्यसलाई पनि मान्छेले विश्वास गर्दैन क्या फेरि, यो मान्छे यस्तो रहेछ, अब यो मान्छे चाहिँ काम गर्ने।
हजुर
अरे दुध र पानी चिन्नु पऱ्यो नि त मान्छेले।
अब दुध र पानी नै चिनेन भने त कसरी चाहिँ मान्छे भन्नु त्यसलाई भन्नु त? सेतोलाई सेतो भन्नु पऱ्यो, कालोलाई कालो भन्नु सिक्नु पऱ्यो क्या।
हजुर
उहाँहरूको चाहिँ गरी खाने भाँडो नै सकियो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। किनभने पहिला त अब एजेन्डा नै के थियो भने धरानलाई पानी यताबाट लिने, उताबाट ल्याउने, एडिबीबाट यस्तो उस्तो भनेर अब चुनावमा त्यसरी हिँड्थ्यो। अबको चुनावमा उहाँहरूले के गरेर के भन्दै माग्नुहुन्छ क्या, यो चाहिँ म छक्कै पर्छु के। उहाँहरूको एजेन्डा त केही पनि छैन। अब एजेन्डा जे जे भएको अब सबै मेयर साहबले त पुरा गरिदिइसकेको छ जनतालाई।
हजुर हजुर।
अब उहाँहरू अझै पनि भन्नुहुन्छ मेयर साहब यस्तो र उस्तो, मेयर साहबले सही काम गरेको छैन, 5 पैसा कसैको खाइदिएको छ, त्यसरी चाहिँ भ्रष्टाचार पनि गरेको छैन। म यति भन्न चाहेँ सर।
होइन, एउटा कुरो तपाईँलाई लास्टमा जाँदा जाँदै धरान उपमहानगरपालिकामा अब हर्क साम्पाङ मेयर रहे पनि नरहे पनि यो श्रमदान रोकिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, रोकिँदैन फेरि, यो एउटा नै एकजनाले नै अब एउटा लिड गर्नुहुन्छ।
रोकिँदैन।
अब सर कतैतिर अर्कै अब माथिल्लो लेभलतिर जानुभयो भने तर सरको भूमिका भनेको सधैँ रहिरहन्छ फेरि, चाहे उहाँ धरानमा बसोस् चाहे नबसोस्, चाहे उहाँले के अरे चाहिँ ऊ जितोस् नजितोस्, उहाँ श्रमपिता श्रमपिता नै रहनुहुन्छ।
धरान
यति चाहिँ कुरा बुझ्नु होला।
जस उहाँको नामै ब्रान्ड।
उहाँ अब पुराण भने पनि जे जे भने पनि उहाँले वर्ल्ड 98 दिनमा पाइप लगेर पानी उहाँ धरानमा पुऱ्याउनु भएको छ, वर्ल्ड रेकर्ड राख्नु भएको छ। अब ब्रिटिसले पनि पहिला अवलोकन गरेकै अरे यो ठाउँलाई, अब अलिक त्यो भिरहरू देखियो, अब पहाडहरू देखियो, त्यस्तोबाट पाइप लिनु अलिक सम्भव छैन भनेर चाहिँ त्यो अब नसकेको अरे कि।
हजुर हजुर
अब ब्रिटिसले नसकेपछि अब सरकारले पनि त सक्ने कुरो भएन, सक्थ्यो भने त पहिला गर्थ्यो होला नि त, होइन?
हजुर
अनि त्यहाँ अब विभिन्न हाम्रो त यहाँ त कस्तो छ भने पार्टीगतको कुराहरू निकाल्ने, अनि पार्टीगतको कुरा गर्ने, मेरा पार्टी यस्तो मेरा पार्टी उस्तो, ठुल्ठुलो गफ गर्ने, काम चाहिँ भनेको सुको नगर्ने। जो जो पार्टीमा एउटा नेतृत्व भएर जान्छ, एउटा लिडर भएर जान्छ, उहाँहरूले चाहिँ खालि आफ्नै आफ्नै के अरे आफू मात्रै बनिने काम भइरहेछ हामीले देखेको। त्यही भएर अहिले यो सत्ता पनि पल्टेको कारण त्यो पनि हो एउटा। तर पहिला यो यस्तो अहिले अब हप्ता 10 दिन भइसक्यो होला होइन, लगभग लगभग होइन, बढी भइसक्यो।
हजुर, बढी बढी भइसक्यो।
अब यो अवधिमा हाम्रो पुराना शीर्ष नेताहरू 3 जना हो नि, सेरे, केपी, प्रचण्ड होइन।
हजुर
उहाँहरूले के सोचेको थियो भने हामीले दुर्गा प्रसाईको जस्तै चाहिँ हामीले एउटा नीति बनाउनुपर्छ, जति पनि कामहरू बिगार्ने, त्यो विध्वंस गर्ने हाम्रो पार्टीबाट मान्छेहरू खटेर गर्छ, अनि सबै चाहिँ यिनीहरूलाई लगाएर यिनीहरूलाई कोच्नुपर्छ भन्ने यिनीहरूको मनसाय त्यो थियो। तर ठिक उल्टा भयो, आखिरीमा त सबै टाउके टाउके पो सबै आउट भएछ त, कसरी नथाहा पाइकन क्या। यो त क्र्याप झ्याप भएको हो क्या, यो सबै जनता र जेन्जी सबै मिलेर क्र्याप झ्याप गरेको हो। कोही यसको लिडर पनि थिएन, कोही थिएन। अब लिडर नि अब यसरी साम्य गर्नुपर्छ, एकजना आएर चाहिँ आइदिनु पऱ्यो बालेन शाहलाई भन्नु भन्दा बालेन शाह मान्नु भएन। त्यसमा हाम्रो हर्क सर त एउटा हिम्मत भएको मान्छे, म सम्हाल्छु भनेर गएको हो नि त, त्यहाँ प्रधानमन्त्री म बन्छु भनेर गएको होइन नि त हाम्रो सर त।
हजुर
तर त्यही अवधिमा अब यो केही होइन, कोहीले भन्छ प्रचण्डले पो अरे भन्छ, कसले अब जेन्जीको लिडर भन्छ होला। अब जेन्जीले पनि सोचेको थियो होला यसरी अब हाम्रो केही होइन, यो देशमा चाहिँ अलिकति परिवर्तन चाहिँ हुनैपर्छ भनेर तपाईँले पनि सोच्नु भएको छ, मैले पनि सोचेको छु नि।
हजुर हजुर
फर the example त्यस्तै हो, सबैकै त्यस्तै थियो। तर यस्तो क्राप झाप भएर चाहिँ सतै पल्टिन्छ भने नेतालाई पनि थाहा थिएन र कुनै जनताहरूलाई पनि त्यति उयो थिएन र जेन्जीहरूले पनि त्यति प्रष्ट चाहिँ थिएन जस्तो लाग्छ मलाई जहाँसम्म।
हजुर
अब तर गर्दै जाँदाखेरि अब भटाभट हाम्रो जेन्जीहरूलाई मारिदियो 15-20 जना त हो कि होइन सर?
हजुर।
15-20 जना मारेपछि त्यहाँदेखि आक्रोशमा आएर बाउहरू पनि आमाहरू पनि हुँदैन, अब यसरी सरकारले साह्रै दमन गरेको छ भनेर त्यसको विरुद्धमा सबैजना जनता सबै एक भएको, सातै प्रदेशबाट एक भएर हामी लडेर यस्तो चाहिँ परिवर्तन लिएको जस्तो लाग्छ। अरू कस्तो लाग्छ त तपाईँहरू आफै विश्लेषण गर्नुहोस्।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद। हस् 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 हस्।
कार्यक्रममा समय दिनुभयो, तपाईँको अमूल्य समयलाई मैले मध्यनजर गर्दै आदरणीय दर्शकवृन्दहरू विभिन्न ठाउँदेखि मेरो च्यानललाई हेरिराख्नु भएको छ भने, कान्छा राई च्यानललाई हेर्दै हुनुहुन्छ भने र तपाईँहरूको हजुर तपाईँको दिमागले भ्याएसम्म, तपाईँको आँखाले देखेसम्म र तपाईँको औँलाले भेटेसम्म लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दै आजको कार्यक्रमदेखि मैले बिदा माग्नुपर्ने हुन्छ र तपाईँहरूसँग बिदा माग्दै गर्दाखेरि तपाईँहरूको बिदाले मलाई फेरि पनि छिटै नै तपाईँहरू सामु ल्याउनेछ भन्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु।
कान्छा राई हो तपाईँको?
हस् त, धन्यवाद।
अब चाहिँ आउँछ, अझै ढेकाल्नु अलिक।
हाम्रो टोलीहरूले पाइप हाल्दैछन्। अब अहिले यो पानी परेर चुस्लोमा
हो ल, अब फेरि अब यो माटोहरू चाहिँ क्लियर गर्नुपर्छ है।
यसरी
यसलाई क्लियर गरेर हाल्ने।
काम भइरहेको छ।
यता जानु त भाइ दुईजना, ऊ त्यहाँ अलिकति यता अझै ढेकाल्नु।
सक्छ भने दुईजना गएर
यसरी चाहिँ काम भइरहेको छ। यता चाहिँ आउनु नहोला, यो अर्को त बानेको छ, त्यो नआउनु पनि सक्छ।
चिप्लो न चिप्लो छ।
यसरी चाहिँ कामहरू
त्यो नलिनु न, पहिला यताकोलाई यो अलिक ढेकाल्नु त, दुईवटा हमर नै हो त्यसरी। अझै अझै अलिकति, अलिकति दाइ हो त्यो होइन होइन हो कि, तर अलिकति यता गर्नु न भनेको के दुइटैले हो, अलिकति अलिक धेरै ल भयो भयो भयो, यति भयो, यति नै होला। ए ल ल ल ल ल हो ल ल।
उतैपट्टि जानु पर्ने भयो।
यिनीहरूले नेताले सोचेको छ के भाइ, ठ्याक्कै त उल्टा भइदियो के।
साफ बनाउने हो, देशलाई साफ बनायो। यसरी श्रमदान गरेर पानी खानुपर्छ। देशको
ढिकुटी जति नेताले
साफ बनाए। धन्न धरानमा चाहिँ मेयर साम्पाङले एउटा यो नयाँ नौलो कुरो ल्याइदिए। सबैले श्रमदान गर्नुपर्छ भन्ने खालको कुरा गरे। त्यो भएर चाहिँ अहिले अलिकति राम्रो भए हो, अरू कुरो केही पनि होइन। र यसरी गर्दै जङ्गलमा छौँ अहिले हामी।
अब
जङ्गलको सिनहरू है गाईचहरू यसरी जङ्गल, हामी जङ्गलभित्र छौँ र जङ्गलभित्र चाहिँ यस्तो भइरहेछ आज।
यो एकछिन माटो क्लियर गर्नु पर्दैन सर हो? सर हो पर्दैन। लाउनु लाउनु ज्याठोलाई जे होला होला,
यसरी
लाउनु नि त लाउनु, जे होला होला।
यसरी चाहिँ
ला यार त्यो पाइप त आउँछ क्या नि फेरि, पर त बानेको रहेछ त रुखमा। ए आउने रहेछ हौ। ए आयो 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 आयो।
जति आउँछ त्यतिमै पुर्ने हो नि कुरो। त्यसरी
यति नै हो, यति नै।
युक्से युक्से। अब
अब यति
होइन, तल्लोपट्टि राखिदिउँ न नभए।
होइन नि
माथि, तर माथि नै डबल थप्यो यहाँ, यता तल्लो टार्ने। यसले नै उ गरिदियो कि यसले नै
यता उँधोपट्टि राख्नु त त्यसलाई।
हो, यो चाहिँ झम्को लाएर यस्तो गर्नु त अलिक बस्नु।
यता तल्लोपट्टि राखिदिउँ बरु। एकछिन अलिक म खोल्छु है, म खोल्छु है, अलिक म यहाँ अलिक खोलौँ है।
ए त्यो त उयसमा बस दाइ, त्यो होइन होइन हो, त्यो खोलेर हो, त्यो मुनि बस्नुपर्छ।
खोल्नु पर्दैन, पर्दैन खोल्नु।
खोल्नुपर्छ कि
ल ल त्यो काठमाथि बसेको रहेछ क्या। हुन्छ हुन्छ,
कति साह्रो टोकेको खमिलाले।
यो साउन र भदौको अविरल वर्षले माटो यस्तो गल्या छ, यस्तो हिलो छ।
त्यसलाई बास भयो भयो भयो। हो बास आछेले किन आछाले किन माटो भयो।
हिलोमा तपाईँको चाहिँ चिप्लेर लडेर हाम्रा श्रमदाताहरू चाहिँ तपाईँको आज बिजोग छ।
अब यतिमा
अब मासतिरको माटो
माटो माथिबाट उँधोको होइन, माथि झार्यो।
माथि होइन, यही माटोहरू पनि अलिअलि
उँधोको त सम्भवै छैन नि।
यस्तो हिलोमा को उठाउँछ?
माथिबाटै झार्दा पनि हुन्छ।
यो सम्भव हुने कुरा गरौँ न।
कडा छ नि केटाहरू।
होइन, तपाईँको कस्तो फुको माटो भएको भए तलको ठेकी सकिन्थ्यो कि।
फुको बाटो बाबु कहाँ बस्ने त भाइ, गइहाल्थ्यो नि त्यो। यो त नि हिलो भएर पो त्यहाँ बसेको त। अहिले
जहिले पनि किच्दाखेरि माथिकै पहिरोले किच्ने हो नि त।
हो भाइले अहिले चाहिँ त्यसै भनेका छन् त, तपाईँको हिमाल रहनुको लागि चाहिँ तराई भयो भने मात्रै रहन्छन् रे क्या।
कुरा चाहिँ तलको निस्किने
तलसम्म बनाउनलाई माथिको झर्नै पर्यो।
पर्यो पर्यो पर्यो।
अनि
ल आज चाहिँ खरो भाइहरूले दियो है। ल यो चाहिँ कडा दियो, ल
9 महिने दबाई त माथिबाटै झर्नुपर्छ।
कडा दियो केटाहरूले, छाडा छाडा बोले जस्तो छ हौ।
छाडा होइन, छाडा होइन।
गाह्रो छ हौ अहिले यो, फेरि गाली गर्छ ल।
एउटा।